तान्त्रिक गुरु प्रकाश भुजेल यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम, जय शम्भो।
सक्तकाई सेवानु भुजेल हुनमा गर्व छ।
अब लामो समयपछिको भेटघाटमा यति बेला तपाईँ हेटौँडा गएर फर्किने बेलामा काठमाडौँको यतिखेर सुकुम्बासी बस्तीहरू खण्डार बनेको स्थिति छ। यति बेला डोजरले भेटिएका विभिन्न किसिमका गुम्बाहरू, स्कुलहरू, मठ मन्दिरहरू, सबै देवालयहरू पनि यतिखेर भत्किएको अवस्था छ। अब के काठमाडौँमा लगायत देशभरिमा अब तपाईँको चाहिँ अब के भगवानले पनि लाल पूर्जा लिएर आउनुपर्ने स्थिति बनेको हो?
त्यो कुरालाई एकछिन मैले विश्राम गराएर अहिले सम्मान्य गृहमन्त्री सुदन गुरुङलाई किन नियुक्त गरेन, होइन, किन ल्याएन भन्ने कुरा हो।
त्यही त, फर्काएर ल्याउनु पर्थ्यो हो,
यहाँ त्यही भएको छ क्या। अहिले अध्यादेश पनि भट्टाभट्टी पास भइरहेको छ।
भइरहेछ
अब सुकुम्बासी एउटा भगवान्ले कहिले पनि लाल पूर्जा ल्याउनु पर्दैन है सर। यो कुरा चाहिँ नचाहेको कुरा गर्नु हुन्न सामाजिक सञ्जालमा। लाल पूर्जा ल्याउने भनेको तपाईँ हामी जस्ता मान्छेले हौ, होइन?
एकदम।
लाल पूर्जा अब हुनेले ल्याउला, नहुने नल्याउला। अब भगवान् त गरिबका घरमा पनि बस्छन्, धनीका घरमा पनि बस्छन्। सबै तपाईँले लगेर फोहोरको खण्डारमा राखेर फालिदिनुहोस्, त्यहीँनिर बस्छन्। सफा ठाउँमा लगेर त्यहीँनिर बस्छन्। भगवान् निरङ्कार कहिले बोल्दैनन्, उनी आनन्दमा छन्।
एकदम।
ऊ नबोल्ने प्राणीमा पर्नु भएको छ भगवान्, होइन? त्यही भएर मान्छेले हेला गरे हेलाको दाउ फेला पर्छ। एक दिन मान्छेले पछुताउनु पर्ने छ, यो दुनियाँले पछुताउनु पर्ने छ कि ईश्वरलाई तिमीहरूले ख्याल ख्याल सम्झेका छौ, एक दिन खेर जान्छ।
भनेपछि यो सरकारलाई ईश्वरले पनि हेर्छ भन्ने तपाईँको आशय हो।
अब ईश्वरले हेर्छ भन्नुपर्दा पनि सरकारलाई म केही पनि भन्दिनँ है। अहिले फेरि डरायो भन्ला, फेरि बालेन सरकारसँग प्रकाश भुजेल, रवि लामिछानेसँग प्रकाश भुजेल डरायो भन्ला, किनकि म कोहीसँग पनि डराउँदिनँ। एउटा कुरा चाहिँ कि मैले के बिगारेको छु र डराउनलाई?
एकदम। तपाईँले के चाहिँ बिगार्नु भएको छ र डराउनलाई? त्यही त।
म त आफ्नो रीतिरिवाज, धर्म कर्म रीतिरिवाजलाई बचाउनु पर्छ, संस्कारलाई बचाउनु पर्छ। यो चाह्यो भने बरु यो सरकारले के गर्नुपर्छ भने माता र झाँक्रीलाई पनि अब अध्यादेश पास गरे जसरी नै क्याबिनेट पास गरेर माता र झाँक्री यो शराबले गर्ने पुरेत बाहुन बाजेहरू, ज्योतिषहरू सबैलाई, लामाहरूलाई, बोन्बो गुरुहरूलाई, झाँक्री गुरुहरूलाई सबै न्यायालयबाट चाहिँ पास गरेर यति यति लिन पाउने भन्ने एउटा चाहिँ सरकारी कोटा छुट्याइदिएको अनि ठगी पनि हुने थिएन, अनि भ्रष्टाचार पनि हुने थिएन।
बास,
यो चाहिँ माता र झाँक्रीलाई होइन भने बन्द गरिदियो, म पनि बन्द गरेर बस्छु, सबलाई बन्द गरिदियो है, सबलाई बन्द गरिदियो।
एकदम एकदम जायज कुरा उठाउनु भयो तपाईँले।
माता र झाँक्री एउटै बनाउनु नपाउने गराइदियो। होइन भने सटर बिचरी माता र झाँक्री खोलेको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने लाज लाग्यो, सामाजिक सञ्जालमा बोल्नै लाज लाग्यो। बरु सरकारले यति गरिदिनुहोस् कि अब वीरमसान फाले कति, टुनामुना फाले कति, वर्तमान गरेको कति, सत्यनारायण पूजा लागेको कति, होम गरेको कति, यज्ञ गरेको कति, सबै नेपाल सरकारको रजिस्टरमा दर्ता भएर फलाना काम गरेको यति हजार लाग्छ, निवारणमा गएर निवारण गरेको कति लाग्छ त्यो पनि गरिदेऊ, मूल्य सूची गरिदेऊ।
एकदम हो, एकदम हो। मूल्य सूची ट्याक्क लाएर हो।
तर यहाँ कमाउनेले करोड करोड कमाएर चाहिँ एउटा पूजाको नाममा एउटा रुद्राक्ष लगाइदिएर मान्छेले बीसौँ हजार लिएका छन्, पचासौँ हजार लिएका छौँ। आज वीर मसान टुनामुना लगाउनु पर्छ भनेर लाखौँ लाखौँ, यहाँ दसौँ लाख, पाँचौँ लाख होइन, लाख लाख मान्छेले लिएका छ। यसको छानबिन हुनु परेन, यसको हिसाब गर्न परेन, यसको हिसाब गर्न परेन होइन।
तपाईँले सही कुरा गर्नु भएको छ। जस्तो अब
भ्रष्टाचार आज देशको अर्थतन्त्र घट्नु यसमा पनि ठुलो हात छ नि।
सही कुरा हो, एकदमै जायज कुरा गर्नु भएको छ तपाईँले। यति बेला तपाईँको जस्तो भनौँ न गोकर्णेश्वर नगरपालिका लगायतमा जस्तो विद्यालयको पनि क ख ग वर्ग बनाएर तपाईँको कति कति फिस लिने भनेर त्यो एकदम निर्क्योल गराएको छ तपाईँले भने जस्तो।
हजुर हो,
अब तपाईँले भने जस्तो यता तन्त्र मन्त्र अथवा झाँक्रीको पनि यसरी क्याटेगोरी छुट्याउनु पर्यो। फेरि भर्खर स्थापना गरेको मान्छेलाई पनि एकै ठाउँमा, प्रकाश भुजेललाई पनि एकै ठाउँमा राख्नु त नमिल्ला नि त फेरि।
छुट्याइदेऊ होइन, राख्यो। म कोही पनि ठुलो मान्छे होइन, ठुलो र सानो भन्ने हुँदै हुँदैन। आफ्नो विद्या र आफ्नो ज्ञानले खाने हो होइन। आफूले गर्न सक्नेले जे पनि गर्छ नि, यहाँ गर्न नसक्नेले अब गर्छु भनेर त हुँदैन।
पक्कै पनि हो।
औषधिमूलक पनि दिँदाखेरि धेरैजनाको ज्यान गएको छन्। आज माता झाँक्रीले दिएको औषधि खाएर कतिजना मान्छेको ज्यान गुम्न परेको छ। त्यो औषधि पनि बरु छैन, तिमीहरूसँग विधि छैन, विधान छैन, तिमीहरूले दिन सक्दैनौ भने हामीलाई आएर सिक होइन।
बास, तपाईँले सिकाउन पनि हुन्छ यहाँनिर मजाले।
फ्रीमा परामर्श, फ्रीमा परामर्श दिन्छौँ। तिमीलाई तन्त्र मन्त्र ज्ञान स्यान चाहियो, ढ्याङ्ग्रो कसरी बजाउने, जामा पगडी कसरी लाउने, लुगा कसरी लाउने, एकताले ढ्याङ्ग्रो कसरी बजाउने होइन, देउता बोलाउँदा कसरी, देउतालाई चाहिँ सेरेगन गर्दा कसरी होइन, आफ्नो आफ्नो हुन्छ नि। कसैको कुलको सिस्टमले जाला, कसैको चाहिँ बोन्बोको सिस्टमले जाला होइन। झाँक्री त यहाँ त एउटा मात्र छैनन्, हरेक जात जातिको छन्।
एकदम हो, छन्, हो,
यहाँ माझीको माझीको चण्डाल छन् यहाँ, अनि चेपाङको चेपाङको छन् यहाँ, मगरको मगरको छ, राईको राई छ, लिम्बूको लिम्बू छ, गुरुङको गुरुङ छ, तामाङको तामाङ छ, भुजेलको भुजेल छ। कोही भन्दा कमी छैन यहाँ झाँक्रीमा चाहिँ।
यहाँ
झाँक्री इतिहास रचाउने भनेको चाहिँ भुजेलले मात्र हो। फेरि भुजेलले रचाए, कसरी रचाए भन्दा हामी 5वटा चिजको पूजा गर्छौँ।
इतिहास चाहिँ भुजेलले मात्रै।
हामी 5वटा चिजको, जल, जमिन, आगो, अग्नि, होइन, पञ्चतत्वको हामी पूजा गर्छौँ।
ए पञ्चतत्व लगभग
पञ्चतत्वको पूजा गर्ने कसले भन्दाखेरि त मूल मेन मूलवासी भुजेल, भूमिपुत्र नै भुजेल हो क्या,
भुजेलले। ए तपाईँहरू आदिवासी होइन, मूलवासी हो उसो भए।
मूलवासीमा पर्न गएको क्या हामी चाहिँ। त्यही भएर मैले पनि अब दुई तिन चिज छोड्दै छोड्दै जान लागेको छु। मेरो बाउ बाजेले पहिला जस्तो लाउँथे त्यो जस्तो गर्थे त्यस्तै गर्न लागेको छु। अब म पूजा पनि त्यही स्टाइलले गर्न लागेको छु मेरो घर परिवारमा पनि।
पक्कै पनि हो, हो,
म त मूलवासीको सन्तान, मेरो बाउ बाजे त हिजोको दिनमा त परम पुर्खादेखिबाट त हिजो राजाको परिवार, हामी ढाँट्नु हुँदैन।
एकदम
हिजो हाम्रो बाउ बाजेहरूले ढोरपाटन जस्ता, पुरकुट जस्ता यस्ता ठाउँमा, भुजी खोला जस्ता ठाउँमा चाहिँ होइन भुजे राजाहरू थिए होइन।
एकदम हो,
इतिहासमा हेर, नभए हेर एकचोटि गुगललाई पनि सोध, एकचोटि त अहिले इआई छ, इआईलाई पनि सोध्यो भने भुजेल राजा थियो कि थिएन भने भन्न थाल्छ होइन।
हजुर, मजाले
भने हाम्रो इतिहासमा हाम्रो बाउबाजेले के के गर्यो कसो गर्यो त्यो आफ्नो ठाउँमा छ। बाउले धोती लायो भनेर छोराले धोती लाउन पर्ने होइन, तर धामी झाँक्रीको फुर्ती चाहिँ कसैले नलाए पनि होला जस्तो लाग्यो मलाई।
पक्कै पनि। अब तपाईँ यो विषयमा एकदम विज्ञ हुनुहुन्छ, लामो समयदेखि अनुभवी पनि हुनुहुन्छ। यति बेला बालेन सरकारले तपाईँको चाहिँ अब विभिन्न किसिमको अध्यादेश ल्याउने क्रम छँदैछ। अब ऐलानी जग्गाहरू, देशैभरिको ऐलानी जग्गाहरू सबै खाली गर्ने भन्ने कुराहरू भइरहेछ। भनेपछि गुरु अब यतिखेर मैले देख्न सकेको सम्भावना धेरै मान्छेले आशंका जाहेर गरिसकेका छ। पशुपतिको आसपास डोजर जोत्न थालिसकेका छ। पशुपतिनाथ मन्दिरको पनि अब यतिखेर लाल पूर्जा छैन भने के पशुपतिनाथ पनि उठाउने हो र? त्यो भयो भने यहाँ अचम्म हुँदैन नेपालको? के लाग्छ गुरु ल त यो विषयमा तपाईँको राय चाहिँ जान्न मन लाग्यो।
सही, यो प्रश्न सही कुरा ल्याउनु भयो। लाल पूर्जा भएन भने पशुपतिनाथ पनि जोत्ने हो भने पशुपतिको वरिपरि त जोतिसक्यो त, दायाँ बायाँ त जोतिसक्यो, बाँकी नै के नै छ र?
अभियसली ज्योतिषी हो,
मेन मन्दिर छ, मेन मन्दिर पनि यिनीहरूले पायो भने सुन चोरिसके यिनीहरूले, किलो किलो सुन हानिसके, पशुपतिको सुन गजुर हानिसके यिनीहरूले, बाँकी के राखे? एकमुखे रुद्राक्ष, नागमणि, त्यो पनि छ कि छैन जस्तो लाग्छ मलाई।
एकदम हो। धन्य जेनजी आन्दोलनमा त्यो पनि जलाएको हेर्नुहोस् है,
झन्डै जलाउनलाई गेटसम्म पुग्या हो।
त्यही
यहाँ भगवान्लाई त बाँकी राख्दैन भने मान्छेले के बाँकी राख्ला र परमेश्वर? म त केही पनि भन्न जान्दिनँ कि यहाँ जो जस्तो छ आफ्नो ढङ्गले चल्नुहोस्, कसैको कसैको कुरा काट्नु पनि राम्रो होइन। अब बालेन शाहजीले गरेर पनि भनेर भन्दिनँ म, विनाशपछि विकास पनि छ, फेरि विनाशपछि विकास पनि छ।
विकास पनि छ होइन, तर तपाईँ
विकास डढेलो लागेको वनमा फेरि पनि टुनामुना फेरि पनि त्यो मुना पलाएर आउँछ भने जस्तो डढेलो हाम्रो गाउँतिर लगाइदिन्छन् जङ्गलमा, कहिलेकाहीँ घाँस दाउरा सबै ए पतङ्गहरू सबै डढ्छ, 6 महिनापछि फेरि हरा भएर भएर आउँछ। हामी त्यही प्रतीक्षा गरौँ। बालेन शाहले आज भत्काउनु भएको छ, त्यो भत्काएको ठाउँमा 10 वर्षसम्म त्यस्तैमा पनि त्यसको विरोध भइरहेको छ हाम्रो पनि।
पक्कै पनि हो, छोड्न चाहिँ हुँदैन हो,
अब 3 वर्ष 5 वर्षमा उहाँको कार्यकालमा के हुँदो रहेछ हामी पनि हेर्छौँ नि त। अनि गरिब दुखी जनतालाई आज घर बार बिन बनाएका छ भने त्यो गरिब दुखी जनतालाई काठमाडौँमा बरु ठुला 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 भवन बनाऊ, ठुला ठुला भवन बनाऊ, त्यो भवनमा राखिदेऊ, रोजगार आफै गर्छन् होइन, आफै व्यवस्था गर्छन्।
एकदम हो,
बस्ने ठाउँ र खाने ठाउँको व्यवस्था चाहिँ सरकारले जसरी रोडबाट उठाएर लगेको छ त्यसरी गरिदेऊ।
एकदम हो।
बास हामी त्यही हेर्न चाहन्छु। सुकुम्बासी र हुकुमबासी भन्नेको कुरा आएको छ। अब यो डोजर चाहिँ फेरि बादलले पठाएको होइन, सुकुम्बासीले पठाएको नि फेरि।
सुकुम्बासीले डोजर पठाएको
तपाईँहरूलाई थाहा छ कि छैन यसको अध्ययन?
कस्तो त्यो भित्र त्यो तपाईँको के मन नपर्ने सुकुम्बासीले पठायो भन्न खोज्नु भयो तपाईँले?
म यहाँनिर मैले अध्ययन गरेको छु, मैले यता किताब कता राखेँ, म अहिले देखाउँछु।
ए ओके,
म 3 घन्टाको अध्ययन, रातिको 3 घन्टाको, राति मैले 11 बजेबाट 11, 12, 1, 2, 3 बजेसम्मको अध्ययनमा ठ्याक्कै मैले अध्ययन गर्दा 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 सुकुम्बासीलाई डोजर पठाउने र आज सुकुम्बासीको यो दुर्दशा सुरु भएको त मैले थाहा पाएँ नि, सूत्र थाहा पाएको छु।
के रहेछ रहस्य खोलाइदिनुहोस् गुरु आज
रहस्य के भन्दा सुकुम्बासीले आफ्नो काल आफै टिमुर आफ्नै रागले टिमुर खुम्चिन्छ।
निम्त्याएको। एकदम।
मान्छेलाई चाहिँ आफू सिद्धिनको लागि अनेक मान्छेको सङ्गत गर्दो रहेछ क्या। अनि हुकुमबासीलाई लगेर चाहिँ बिचमा लगेर चाहिँ उनीहरूकै जग्गा सुकुम्बासीको टोलमा लगेर हुकुमबासीलाई राखेपछि हुकुमबासीलाई भत्काउने बेलामा सुकुम्बासी पर्दैन भने
ए तपाईँले त्यहाँ सुकुम्बासी भित्रको 3-4 तले बिल्डिङहरूलाई इन्डिकेट गर्नु खोज्नु भएको?
हो भन्न खोजेको त त्यो धनाढ्य मान्छेहरू, पार्टीका मै हुँ भन्ने मान्छे, सत्ता र पहुँचलाई चाह्यो भने ढाल्न र राख्न सक्ने सुकुम्बासीको हातमा दह्रो तागत छ।
एकदम हो, थियो पक्कै पनि हो।
सुकुम्बासीलाई जिस्काएको होइन, मैले ढाँटेको होइन। सुकुम्बासीभित्र यस्तो शक्ति छ कि त्यो शक्ति कसैले युज गराइराखेको छ। तर एक ठाउँमा सुकुम्बासी जब मिल्छ नि, जेनजी आन्दोलन के हो र सुकुम्बासी त्यस्तो खतरा आन्दोलन तपाईँले के भन्नु खोज्नुभयो?
आन्दोलन हुन्छ पक्कै पनि। तपाईँको दसौँ लाखभन्दा बढी मान्छे हुन्छ नि।
दसौँ लाखको कुरा छोड्नु न, देशभरिका सुकुम्बासी उत्र्यो भने यहाँ धानेर धान्न सक्छ, यहाँ राखेर राख्न सक्छ? सुकुम्बासीको छोरा प्रधानमन्त्री हुनुपर्छ,
सुकुम्बासीको छोरा
छोरा प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति हुनुपर्छ क्या।
यो देश राम्रो हुनको लागि त।
अनि सुकुम्बासीको छोराहरू त माननीय भइसक्नुभयो,
सुकुम्बासीको छोराछोरी गएर बसेपछि यत्राको राम्रो हुन्थ्यो।
माननीय भइसक्नुभयो त। तपाईँको रासोपाको केपी खनाल सुकुम्बासी, खगेन्द्र सुनुवार के सुकुम्बासी, उहाँहरू माननीय भइसक्नु भएन?
बोल्ने ठाउँ खोइ त उहाँहरूलाई, खोइ त बोल्ने ठाउँ। मन्त्री बनाइदिएनन्, 55,000 रुपियाँ तलब खाएर बिचरा उहाँहरूलाई त्यो तलब पनि अब कहाँबाट चाहिँ सर्गे हानौँ कि भनेर हिँड्नु भएको छ, सक्नुहुन्न।
त्यही त,
फेरि अख्तियारले समातिहाल्छ कर्याप झ्याप।
एकदम हो, चर्को छ।
यसो सर्गे हान्न त खोजिरहनु भएको छ, कसरी हुन्छ यसरी घुमाएर तुमाएर हान्ने भन्ने विचार छ। तर जनताले एक एक हिसाब गर्छन् अब त, होइन?
त्यही त हो, हो।
मर्ने बेलामा त हिसाब गर्छन्, च्यान घाटमा गएर खोतालेर हिसाब गर्छन्। त्यही भएर अब सर्गे हान्छु भन्ने दिमाग चाहिँ नेता बनेर मन्त्री बनेर खान्छु भन्ने दिमाग चाहिँ सम्झिनी पानी छम्किनी।
पानी छम्किनी। अब प्रकाश गुरुलाई यतिखेर सुकुम्बासीहरूले तपाईँको सेल्टरबाट, होल्डिङ सेन्टरबाट खोजिराखेका छ। दुनियाँलाई यत्रो सहयोग गरेर हिँडिराख्ने प्रकाश भुजेल शिविरमा तपाईँको हर्का साम्पाङजी पुग्नुभयो। त्यहाँ पुग्दाखेरि खाना अपुग देखियो, त्यहाँको स्थिति, बस्ने ठाउँ तपाईँको एकदम कन्जस्टेड भएको देखियो, सुत्केरीहरूको तपाईँको त्यहाँनिर व्यथा अलगै छ, पानी पर्दा बेजोग भएको छ। हेर्नुहोस् त्यहाँनिर बच्चाहरूले त्यहाँनिर पढ्न पाएको छैन, स्कुल जान पाएको छैन। यो सम्बन्धमा तपाईँ आज भिडियोबाट के जानकारी दिन चाहनुहुन्छ सुकुम्बासीहरूलाई?
पक्कै नै मलाई त्यहाँका आमा बुबाहरूले यदि सम्झिनु भयो भने, मैले त बारम्बार भनिरहेको छु, यदि कोही सुकुम्बासी त्यहाँ बस्नलाई असहज भयो भने तपाईँहरूको बाहिर व्यवस्थित नहुन्जेलसम्म 30जना जतिलाई चाहिँ मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँहरूलाई राख्न सक्छु म।
हजुर हजुर, 30 जनासम्मलाई तपाईँले परिवारलाई कि व्यक्तिलाई भन्नुभयो?
30जनालाई परिवारलाई, 30जना परिवारलाई चाहिँ म यो आश्रमहरू म खाली गरौँला, मन्दिर माथि राखौँला, होइन?
एकदम
मन्दिरमा त मन्दिरमा त पूजा अर्चना गर्नुपर्छ, तर तरको भागमा चाहिँ सबैमा सुकुम्बासी आएर बस्छन् भने एक वर्षसम्म प्रकाश भुजेलले 1 रुपियाँ लिँदैन, मजाले खुवाएर काम पनि गर्नु पर्यो। फेरि यहाँ कामसाम गरेर पाल्न सक्ने क्षमता र दम भएको प्रकाश भुजेल हो। यदि त्यहीँनिर पनि अहिले मलाई गाह्रै पर्यो, अप्ठ्यारै पर्यो भने त अब सबैलाई त दिन नसकेला, सबैलाई त दिन नसकेला, तर त्यहाँका साना साना भाइ बहिनीहरूलाई केही समस्या छ भने मलाई समन्वय गर्नुहोस्, म आउनु पर्ने ठाउँमा त्यहाँको समिति पनि बन्यो होला, त्यहाँभित्र बोल्ने।
जानेर बसिया छ हो, एकदम पक्कै पनि।
अब त्यहाँ लिएर गएर मात्र भएन, त्यहाँ त फेरि बालेन सरकारले कहाँबाट ल्याइस् भनेर फेरि खुन्तलासी गर्न थाल्छ, होइन?
हजुर, खोजनीति हुन्छ, क्यामेरा लान पाइँदैन, धेरै कुरा सिक्युरिटी टाइट गरेको छ।
क्यामेरा लान पाइँदैन, त्यहाँ त एकदम टाइट गरेको छ। भोलि त्यहाँ ए प्रकाश भुजेल आए हान्दैन भन्ला।
त्यही त,
तर सुकुम्बासीको म हरेक कुरामा मुटु मन मस्तिष्कमा बसिरहेको छु। मेरो आवाज जहिले पनि सुकुम्बासीप्रति एक नम्बरमा रहिरहेको छ। म कुनै मलाई भोट हाल या चाहे नहाल, मलाई प्रकाश भुजेल भन या नभन, मलाई बाल टेन्सन बाल मतलब मलाई मतलब छैन, मलाई कसैले गर्नु नि या नगर्नु त्यो पनि टेन्सन छैन। तर म आफ्नो धर्म रीति रिवाज संस्कार आफ्नो पहिचानलाई सधैँभरि समर्पित गराएर जहिले पनि शिरमाथि राखेर मैले मानवीय धर्म र सेवा चाहिँ गर्नुपर्छ भन्ने मलाई हेक्का छ। कसैले मेरो लागि नराम्रो बोल्छ भने त्यसलाई म खान दिन्छु, बस्न दिन्छु, गाँसको बाँसको कपासको व्यवस्था गराउन सक्छु। त्यसको आपतमा म जहिले पनि साथ हुनेछु। ल,
पक्कै पनि तपाईँ मनका धनी हुनुहुन्छ। यो एकदमै पटक पटक तपाईँको धेरै मान्छेहरूले सहयोग पाइसक्नु भएको छ। अब तपाईँले अघि सुरुवातमा भन्नुभयो सुकुम्बासी बस्तीमा एकदमै शक्ति छ भन्नुभयो। हुन त जसको भगवान तपाईँको कोही पनि हुँदैन त्यसको नजिक भगवान हुन्छ भने जस्तै साँच्चीकै शक्तिशाली थियो सुकुम्बासीहरू।
सुकुम्बासीहरू यति शक्तिशाली छन्, तर बालेन सरकारले पनि नाप्नु भएछ क्या।
हजुर हजुर,
सुकुम्बासीलाई चलाउनु चलाउनु धेरै नचलाउनु, अब अति चलाउनु धेरै चाहिँ नचलाउनु नि, फेरि धेरै चलाउनु भयो भने गाह्रो पर्छ।
गाह्रो पर्छ उसो भए।
म त पहिला भनिदिन्छु, धराप हुन सक्छ है जिन्दगी।
आहा,
फेरि सुकुम्बासी मर्न र मार्न डराउँदैनन् पहिलोचोटि, किनभने आफू त रोडमा सकिएको मान्छे, बाँच्नलाई जिउनलाई गाह्रो छैन उनीहरूलाई, मर्नलाई आनन्द छ बरु, त्योसम्म पुगिसकेका छ।
ए अँ अँ, एकदम हजुर हो,
मर्ने मान्छेले भोलि मार्न पनि सक्छ।
हजुर हजुर हो,
जिन्दगी घरबार दिन आफ्नो परिवारलाई नै तरस नरस पार्छ भने एउटा न एउटाले जे पनि गर्न सक्छ, त्यहाँबाट खतरनाक हुन सक्छ।
खतरनाक हुन सक्छ उनीहरू।
अनि यो काठमाडौँमा घर भाडामा नदिने, सुकुम्बासी बस्तीबाट आएको त तँलाई घर भाडामा दिन भन्ने घरवाली घरबेटी हो, कान ठाडो पारेर सुन, एक दिन हामी सबै गाउँ जान्छौँ भने तिमीहरूको घर कहाँबाट बिक्री हुँदो रहेछ हेरौँला।
त्यही त, पक्कै पनि हो,
हाम्रो सहर पनि होला नि त, काठमाडौँ मात्र हाम्रो सहर होइन नि। काठमाडौँमा बस्ने धनाढ्य ठुला ठुला घर भएका सबैजना आमा बुबाहरू, तपाईँहरू कान ठाडो पारेर सुन्नुहोस्। भोलि हाम्रा सुकुम्बासी दाजुभाइ दिदीबहिनी हामी पनि हाम्रो सहर बनाउन लाग्यौँ भने, हाम्रो ठाउँ बनाउन लाग्यौँ भने तपाईँको यहाँ चुयो चरो मुसो केही पनि धपाउने मान्छे भेट्दैन।
हुँदैन, पक्कै पनि हो।
यो कुरा याद गर्नुहोस्, हामी नै सुन्दरता हौँ काठमाडौँको।
सुकुम्बासी नै होइन, बाहिरी जिल्लाबाट आएका मान्छे सब काठमाडौँको सुन्दरता हो, काठमाडौँको पहिचान हो, काठमाडौँको इज्जत राख्ने मान्छे हामी हौ।
एकदम हो, पक्कै पनि
तपाईँहरू त घर बनाएर बस्नुहुन्छ, हामीसँग लिनुहुन्छ पैसा।
हो,
तपाईँको नुन बोकिदिने को, तेल बोकिदिने को, तपाईँको टोइलेट जाम हुँदाखेरि स्वर दिने को, तपाईँको घरको बुढीले तपाईँको फालेको लुगा मेरो परिवारले धोइदिने होइन, मेरा दिदीबहिनीले धोइदिने होइन, सुकुम्बासीको बस्तीले धोइदिने होइन।
एकदम हो। सुकुम्बासी बस्तीका मान्छेहरूले धोइदिन्छन् धेरैजना हो,
अनि भोलि हामीलाई लखान्नु भयो तपाईँहरूले नगर प्रहरीसँग मिलेर यो पनि भद्रा यो पनि हो भनेर उनीहरूले देखाउनु भएको छ नि।
एकदम हो,
तपाईँले झुकेर पनि हामीलाई काम नलाउनु होला नि। फेरि हाम्रो सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई बोलाउनु होला बेपर्दामनमा भाँडा माझ्नलाई, बोलाउनु होला भात पकाउनलाई, थाल माझ्नको लागि।
एकदम
हामी तपाईँ जस्तो घुम्ने कुर्सीमा बस्न नसकौँला, तर एक दिन हेर्दै जाउँ सुकुम्बासीको छोरा प्रधानमन्त्री गृहमन्त्री भएर आउनेछ यो देशमा। पक्कै पनि फेरि पनि नयाँ सरकार, नयाँ सोच र नयाँ विचार गरेका सुकुम्बासी आमा बुबाहरूले त्यस्ता छोरा जन्माउने छन्, ती छोरा तयार भएर बसेका छन्। सुकुम्बासी आमा बुबाहरूले एक दिन त्यो छोरालाई अरूलाई भन्दा 2/3 के हो र जाबो, 4/3 बनाएर लिएर आउनेछ, 4/3 बहुमतको साथ प्रधानमन्त्री बनाएर ल्याउने छन्, यही देशको भूमिपुत्र बनाएर लिएर आउँछन्।
पुरै पुरै बहुमतका साथ पक्कै पनि हो। तपाईँले भनेको जस्तो यति बेला तपाईँको चाहिँ भनौँ न 10,000 जना मान्छे जेनजीले आन्दोलन गर्दा आज सत्ता परिवर्तन भएर बालेन शाहको सरकार आएको छ भने तपाईँले भन्दा दशौं लाख सुकुम्बासीहरू उत्र्यो भने यो सत्ता पनि जान कुनै पनि डर लाग्दैन।
हे भगवान, थर भैँचालाई के हो र, त्योभन्दा बढी आउन सक्छ। यो सुकुम्बासीलाई नचलाउनुहोस् प्लिज, नमस्कार, नचलाउनुहोस् है,
जति भत्काउनु भत्काउनु भयो, अब बनाउनुहोस्, उद्धार गर्नुहोस्।
बनाइदिनुहोस्। सुकुम्बासी खुसी छन्, सुकुम्बासी खुसी छन्, बालेन शाहको विश्वासमा छन् सबैजना, अरूको विश्वास त छैन नि यहाँ।
अब तपाईँको पुनर् छन् छन्,
यहाँ रविजीको पनि विश्वास छैन, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वासमा होइन नि यो सबै भएको, बालेनको विश्वासमा हो।
एकदम हो, सही कुरा
बालेन शाहले गर्छ भन्ने विश्वास भएर मात्रै गरे हो। रवि लामिछानेजीलाई पताउँदैन, किन पताउँदैन? डोजर लाग्यो भने मेरो छातीमा लागोस् भने त बुढाले त्यस्तो बोल्ने र छातीमा लाग्यो त जाँदा त गएनन् बुढा, त्यहाँ भत्किया ठाउँमा गएनन् क्या।
भन्नुभएको थियो, एकदम हो। अहिले त खिल पनि निकाल्यौँ भन्नुहुन्छ ल,
अनि त्यही भएर मलाई जहाँसम्म लाग्छ यो यसपालिको चुनावमा पनि बालेन शाहको अनुहार हेरेर भोट बढी आएको, नत्र भने बढीमा 40-45 अनुमान गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीको मैले।
पक्कै पनि हो। कि बालेन कि घन्टी, कि बालेन हो,
बालेन शाह जाने साथ त कति हो कति, त्यही बालेन शाहको कारणले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टी योसम्म पुगेको छ।
एकदम हो।
भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहज्यूलाई काममा हड्याक, काममा चाहिँ भाँचो मिलाएर बालेन शाहज्यूलाई चाहिँ झार्ने टेढो मेढो गर्न थाल्यो भने अहिलेको लास्ट को छ अहिले यसपालिको रापरबा कि को छ अहिले यसपालि लास्ट राष्ट्रपा अहिले लास्ट को छ सबैभन्दा पार्टीमा?
रासोपा के अरे राप्रपा, पार्टीमा कमजोर भन्नु के अरे कम सिट ल्याएको राप्रपा नेपाल नै भनौँ न।
हो, त्यहाँ पुग्न बेर छैन फेरि, 5-10 वर्षमा त्यहाँ पुग्न नि बेर छैन।
अन्तिममा तपाईँले भने जस्तो 2-4 सिटमा खुम्चिन सक्छ भन्न खोज्नु भएको तपाईँले।
अनि अति गर्नु हुन्न नि त।
अनि सुकुम्बासी बस्तीमा यति बेला तपाईँले भने जस्तो आदिवासीहरू मूलवासीहरू मात्रै बढी छन्, दलितहरू छन् त्यहाँनिर। तपाईँको सुकुम्बासी बस्तीमा धेरै बस्नु भनेको होइन, अरू त हुकुमवासी भइहाले।
कहाँ?
भने तिनीहरूको लागि तपाईँको चाहिँ एकदमै अब तिनीहरूलाई यदि व्यवस्थापन समयमा गरेन भने त तपाईँले भने जस्तो यहाँ ठुलो आन्दोलन हुनसक्छ, विद्रोह हुनसक्छ।
सरकारले पहिला कुरो हेक्का राख्योस् कि सरकारले शान्तिनो यो काम गरेको होइन, यो एकदम ऐतिहासिक काम गरे।
एकदम हो,
सरकारलाई यो काममा बधाई पनि छ। किन बधाई छ भन्दाखेरि मान्छेलाई काम गरेर खाऊ, काम गर्ने बाटो नै देखाउनु पर्यो।
पर्यो पक्कै पनि हो,
बाटोमा माग्ने मान्छेलाई हामीले पैसा दिइराख्यौँ भने त्यसले आज ऊ माग्छ, अर्कोलाई पनि माग्ने बनाउँछ, अर्कोलाई पनि परिवारलाई नै माग्ने बनाउँछ।
काम गर्दैन हो, लिएर आउँछ, परिवार पनि लिएर आउँछ हो,
अनि त्यस्तै अर्को के भयो भन्दाखेरि एउटा सुकुम्बासीले भोलि त्यहाँनिर अर्को सुकुम्बासी सहरमा बस्न पाएपछि कसलाई रहर हुँदैन
एकदम हो। काठमाडौँको मुटुमा अझ होइन, त्यही त,
काठमाडौँको मुटुमा। मै त बस्न जान्छु होला काठमाडौँमा, हातको करोड पर्ने ठाउँमा चाहिँ घर बनाएर बस्न पाए कसको के लाभ?
त्यही त हो।
त्यही भएर त्योभन्दा पनि सरकारले व्यवस्थित सम्बन्धित सुकुम्बासीलाई गर्नुपर्छ, हुकुमबासीलाई चाहिँ घोग्रो ठ्याक लाउनुपर्छ, काम नपर्छ।
होइन, लगभग तपाईँको 3000 भन्दा बढी परिवारहरू यतिखेर नाम दर्ता गरेर सेल्टरमा बसिरहेछन्। अब लाल पूर्जा उनीहरूले पाउँछ कि पाउँदैन?
लाल पूर्जा त सम्झिने पानी छम्किने हो यो सरकारबाट।
ए लाल पूर्जा पाउँदैन,
कसले दिनु लाल पूर्जा? कहाँको लाल पूर्जा दिने?
अनि सरकारको दायित्व होइन लाल पूर्जा दिनुपर्ने उनीहरूलाई?
अनि कहाँको लाल पूर्जा दिने?
भूमिको स्वामी त उनीहरू यो देशको नागरिक होइनन्, नागरिक होइनन् र यो देशको।
लाल पूर्जा चाहिँ कहाँको दिने? दिने चाहिँ कहाँको लाल पूर्जा?
सरकारले जहाँबाट भए नि म्यानेज गर्नु पर्यो नि।
म्याने चाहिँ कहाँको जग्गाको? कहाँ तारे भिरको डाँडो?
सरकारी जग्गा त काहीँ न काहीँ होला।
तारे भिरको डाँडो होइन, ऊ त्यो महाभारतको डाँडो दिएर हुँदैन।
के हर्कजीले भने जस्तो सिंहदरबारभित्र लगेर राख्नु पर्यो सुकुम्बासीहरूलाई?
सुकुम्बासीलाई हर्कजी पनि त्यस्तो नचाहेको कुरा बोल्नुहुन्न है हर्कजी, तपाईँलाई जनताले मानेको छ। आज फेरि तपाईँलाई पनि अलिकति म भन्न चाहन्छु, जनताले मानेको छ। आज रासपाको सरकार छ भनेर तपाईँ स्ट्याटस लेखेर पाउनु भएको छ, भोलि तपाईँको सरकार हुँदा पनि फेरि रासपाले लेख्ने हो।
हजुर हो, पक्कै पनि
अनि त्यही भएर तपाईँहरू एक अर्कामा खुट्टा तानेर बस्नुभन्दा नि मिलेर सरकार बनाउनुहोस् है, मिलेर अगाडि जानुहोस्।
एकदम हो।
अनि भोलि ल मानौ, ल अबको चुनाव, ल अब माटोले
ए मध्यवर्ती चुनाव भयो अथवा 87 सालमा चुनाव भयो, एकलौटी माटोलाई दिउँ होइन?
ल ल ल ल ल माटो हर्क साम्पाङलाई एकलौटी दियो। अनि हर्क साम्पाङले चाहिँ डोजर नलाउने हो र धरानमा पनि लगाइदिनु भयो नि, त्यो त देखिरहेको छ नि, सुकुम्बासीलाई पनि लगाइदियो उहाँले पनि।
त्यही त हो। पहिला त लाउनु भएको एकदम।
त्यही भएको कारणले गर्दाखेरि यो चलखेल हो, यो के चलखेल भन्दाखेरि हो, मलाई जहाँसम्म लाग्छ हर्कजीले अब भोलिको दिनमा आफू अलिकति पपुलारिटी बनाउनको लागि बोलिदिनु भएको छ, तर त्यो बोलीले गर्दा उहाँलाई कति दखल परेछ उहाँलाई थाहा छैन।
प्रतिपक्षको लागि मात्र बोलिदिएको हो हर्कजीले। होइन, फिल्डमा त उहाँ आउनु भएन, डोजर चल्ने बेलामा पनि आउनु भएन, डोजरले ज्योति छोएपछि बल्ल हिजो जानुभयो। अनि तपाईँको देशभरको सङ्गठन एक हुनुपर्छ, हामी लिड गर्छौँ भनेर भनिराख्नु भएको छ फेरि सामाजिक सञ्जाल स्ट्याटसमा।
अब लिड गर्ने हो भने सुकुम्बासी जति सबै लहर हर्कजीले कहाँ लहर राख्नुहुन्छ, राखिदिनुहोस् त ल। तपाईँलाई हामी अर्को चुनावमा तपाईँलाई यो देशको प्रधानमन्त्री बनाउने ल, त्यो सुकुम्बासी लहर व्यवस्थित गर्नु पर्यो नि त नि, भने जस्तो सजिलो छैन यार, बहुत हराम दुनियाँ छ।
पक्कै
त्यही भएर हर्कजीले पनि अब आउने दिनमा सर्टकट गरेर अगाडि मिलेर जानुहोस्।
एकदम हो,
तपाईँहरू भने मिल्न पर्छ, तपाईँहरू नै हो यो भविष्य, युवाको भविष्य। अहिलेको नयाँ जनरेसनले तपाईँहरूलाई नै चाहेको हो, अबको नयाँ युगले तपाईँहरूलाई खोजे हो।
पक्कै पनि हो।
तपाईँहरू आफै विवाद गर्नुहुन्छ भने प्रकाश भुजेललाई प्रधानमन्त्री बनाऊ, धेर महिना बनाउनु पर्दैन, जम्मा 6 महिना बनाऊ, यहाँ कस कसको धुलो झार्नुपर्छ म मजाले झारिदिन्छु ल, 6 महिना बनाऊ, मलाई 6 महिना प्रधानमन्त्री बनाऊ, नभए मलाई 1 वर्ष गृहमन्त्री बनाऊ ल, 6 महिना प्रधानमन्त्री 1 वर्ष गृहमन्त्री, मैले के गर्छु भने मैले जानेको छु ल।
अब तपाईँलाई प्रधानमन्त्री अब हजुर हो।
बनाएर दिएको, बनाएको दिनबाट काउन्टडाउन सुरु हुन्छ। यहाँ जसले बनाउँछ त्यसलाई लगेर ठोक्छु पहिला म।
होइन, यो देशमा गृहमन्त्रीहरू
त्यो बनाउने गडबड हो नि त, बनाउने मान्छेले चाहिँ उसले गर्न नसकेर अरूलाई दिने हो नि त, गर्न नसक्नेले अरूलाई दिने हो, गर्ने मान्छेलाई बाहिर लखाट्ने।
त्यही त हो। होइन, गृहमन्त्रीहरूको तपाईँको कुनैको पनि जस्तो कसलाई मुद्दा लागेको छ, कोही सिद्धिएको छ, कोही के भएको छ, कोही अदालत धाउँदैछ, तपाईँलाई गृहमन्त्री बनायो भने तपाईँलाई पनि भोलि तपाईँको विभिन्न केस लाएर फसाउन सक्छ। के गर्नुहुन्छ प्रकाश गुरु?
यस्तो छ क्या गृह मन्त्रालय भने कस्तो छ भन्दाखेरि प्रशासनिक ढङ्ग चलाउनु पर्छ, त्यहाँ त कोरा पनि हान्नुपर्छ, गोली पनि हान्नुपर्छ, जे पनि गर्नुपर्छ। गृह प्रशासनलाई चाहिँ जहिले पनि भाँचो मिल्ने भने चाहिँ सत्य कर्ममा गएको नपहनु भने असत्य कर्मतिर पहने गएको छ।
त्यही त,
गोली हान्ने काम पनि राम्रो त, अरू मार्ने काम पनि राम्रो हो त होइन नि।
पक्कै पनि राम्रो,
नेपालको सत्ता, नेपालको परिवेश, नेपालको जनरेसन, नेपालले चाहेको, जनताले खोजेको रोजेको सरकार आउँदा पनि अझै पनि गोली ठाडो पारेर बस्छ भने अनि आइज भन्न सिहोरी खोज्न खोजे होइन त, अझै पनि चाहिँ गोली ताकेर बस्ने हो त।
त्यही त
अब त टक्क भत्केको नेपाल बनाउनु पर्यो क्या।
बनाउनु पर्यो। पक्कै पनि तपाईँले भने जस्तो यति बेला तपाईँको सुकुम्बासी भत्काइसकेपछि दुई तीनजनाले आत्महत्या गरेको छ, बच्चाहरूको चिल्लीबिल्ली भएको छ, यो सरकार असफल भयो, सरकारले राजीनामा दिनुपर्छ भनेर हर्कजीले भनिराख्नु भएको छ नि।
अब राजीनामा दियो, को आएर बस्ने त ल, को आएर बस्ने?
त्यही त फेरि
कोहीसँग छ त्यस्तो दिमाग छ? कोहीसँग बस्ने क्यापेसिटी, कोहीसँग योग्य छ? नेपाल सांसद भवनमा गएर सांसद भवनमा चाहिँ त्यहाँपछि चाहिँ त्यहाँ तपाईँको चाहिँ राष्ट्रिय सम्मेलन जस्तो हो, देशको विषयमा गम्भीर छलफलमा प्रत्येकको हातमा मोबाइल चलाएर पनि मामा बाबा घरमा गएर चलाउनु सक्दैन, तिनीहरूको हातमा मोबाइल हुनुपर्ने।
त्यही त भन्दैछु।
कसले के भन्यो भनेर चाहिँ च्याएर गरेर हेर्न पर्ने ताइमा तुइमा कसले के लेख्यो कसले के भन्यो भनेर राति गएपछि जाँड खाएको तालमा चाहिँ होइन, बुढीको रिसको झोकमा चाहिँ होइन, पैसा नकमाएको झोकमा चाहिँ जे पाए त्यही स्ट्याटस लेखेर हाल्ने नेता भएर हामीले चाहिँ लेखेर हाल्न जाने छैनौँ।
हो नि, त्यही त। अनि पक्कै पनि
बाटो भत्काएको थियो र यत्रो देखाएको थियो त, बाटो भत्काएको बनाउ न त, तिमी सांसद छौ यार, तिमी मन्त्री छौ, बनाउ न त, तिमीले बाटो भत्काइ देखाएर छौ।
त्यही त हो नि,
दुनियाँको छोराछोरी चाहिँ बिचरा खाडी मुलुकमा गएर डुब्यो, त्यहाँबाट कसरी त व्यवस्थित गर न त। तिमी चाहिँ त्यो देशको चाहिँ तपाईँ सांसद बनाएको छ त, त्यहाँ बोल्ने ठाउँमा चाहिँ बोल्ने बेलामा चाहिँ कृषिभन्दा कृषि भन्ने मान्छे देखेँ हामीले यहाँ होइन।
ल्याउनु पर्यो एकदम हो।
मिया भन्दा इया भनेर जस्तो देख्यौँ, सुशासन भन्दाखेरि भूशासन भन्ने मान्छे देख्यौँ हामीले।
त्यस्तो सम्म पनि छ माननीयहरू
त्यस्ता त्यस्ता माननीयहरू छन्। कोही कठालामा समार एसपीलाई घिसारेर ल्याउँछु भन्ने छन्, कोही सिडिओलाई यसरी तानेर पछारिदिन्छु भन्ने छन्।
भनिराख्नु भएको छ।
यस्ता यस्ता सांसद भएको देशमा
के कानुन बन्छ होला कि होइन?
म टाउको ठोक्दिन्छु सर एकचोटि, यो मिडियाको अगाडि म लप्पै टाउको ठोक्छु सर।
होइन, प्लिज प्लिज, होइन ठिकै छ, होइन होइन
मलाई त आज आएर के भयो भने लाज ठोक्दिउँ होइन, मलाई त एकदमै चिन्ता लाग्न थाल्यो क्या त्यो।
होइन होइन गुरु, प्लिज होइन होइन, तपाईँले अब यो
होइन बरु म त यही लाइफकै अगाडि ड्वाङ्ग टाउको ठोक्छु बरु म, मलाई लाज लाग्यो क्या यो देशको।
होइन चुनाव अगाडिदेखि तपाईँले एकदमै बोलिराख्नु भएको छ, त्यही भएर तपाईँलाई प्रकाश गुरु पनि हिजोको दिनमा आउनु पर्थ्यो, उठ्नु पर्थ्यो, एउटा चाहिँ माननीयसम्म हुनु पर्थ्यो भन्ने हाम्रो आवाज थियो। खैर तपाईँले उठ्नु भएन, अब आगामी दिन आउला नि त फेरि।
होइन अब म माननीय हुँदिनँ है, म चाहिँ मलाई बनाइदिए पनि म जान्न।
त्यही त,
यस्ता यस्ताहरूसँग यो चोरका बाउ चण्डालहरू छन् त्यहाँ, चोरका बाउ चण्डाल, कागको फुल चोर्छन् कागै बनेर यिनीहरू।
एकदम हो।
अब यिनीहरूले बाघको बच्चा डमरू बनेर गएर निकाल्न सक्छन्। त्यही भएर हल्लामा सल्लाह हो यिनीहरूको, सल्लाह गर्ने एउटाले हल्ला गर्ने, एउटाले मिला जस्तो गर्ने, अर्को गएर भत्का जस्तो गर्ने, एकजनाले म छु पनि भन्छन् यिनीहरू, म छु, म ज्यान दिन्छु, म तपाईँको लागि मर्न त लौ त मर्न तयार होस्, यो बागमती नदी त अलिकति होचो हुन्छ, ऊ त कालीगण्डकीमा गएर हाम फालेस् त ल, मर्छु भन्नेले दोलरघाटको पुलबाट हाम फाल्योस् न, जनताको लागि मर्छु रे, यत्रो मर्नु मारिदिन्छन् चाहिँ यिनीहरूले।
भत्का जस्तो गर्ने फेरि। त्यही त हो। अनि फल्नु पर्यो हो, एकदम हो।
यो ताइन तुइको मान्छेहरूको पछाडि नलागौँ। बरु मलाई त के लाग्छ भने यिनीहरूलाई सिल्पिन ट्याब्लेटको व्यवस्था अलिक बेसी नेपालमा आउँदै रहेछ, अनि तपाईँको एन्जाइटी डिप्रेसनको औषधिहरू अलिक धेरै आइरहेको छ।
हजुर हजुर, एकदम
यो सामाजिक सञ्जाल चलाएर जतिजना नेताहरू त्यो सांसद भवनभित्र बस्छ नि, यी नेताहरूले देश बनाउँदैनन्, यिनीहरूले देशलाई दुर्गन्ध बनाउँछन्।
पक्कै पनि हो।
त्यो मोबाइल चलाएर बस्छ नि भित्र यसो गरेर, उहाँ कस्तो विशेष सल्लाह गरिरहेको हुन्छ होइन, देशको लागि बोलिरह, देश बचाउने सल्लाह गरिरहन्छ।
त्यही त, देश बनाउने सल्लाह गरिरहेको हुन्छ। अनि हो कोही त तपाईँको आँखा झुम्क्याएको छ फेरि, तपाईँले देख्नु भयो होला, हो चुम्मा चाटी नि गरिराख्नु भएको छ फेरि।
कोही त्यसो पनि छन्, कोही यस्तो गरेर कोही यस्तो स्टाइल स्टाइल होइन, कोही अब सांसद जस्तो मान्छे झोला पनि कसरी बोकेर जान्छ नि यिनीहरू।
ओहो,
अझ म देखाइदिन्छु अझ झोला है, झोला पनि अझ टक्क होइन, अब यस्तो क्या साइड झोला वकिल जस्तो ढक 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 जान्छ, ढाडमा गएर क्या, ढाडमा गएर भ्याट्ट हानिदिन्छ।
हजुर हजुर हो, त्यही त हो, हजुर हो।
यही हो त सुशासन, यही हो।
पक्कै पनि बालनजीसँग आशा छ ठुलो हाम्रो। तपाईँले भने जस्तो सुकुम्बासीहरू दिनदेखि गरेको लागि
मैले यो भने चाहिँ किन थाहा छ, अब आउने दिनहरूमा सांसद भवनभित्र धेरैजना सुध्रिन्छन्, हेरिरहनुहोस्। अब मोबाइल चलाउँदैनन् है नेताहरूले।
पक्कै पनि एकदम यो भिडियो हेरिसकेपछि
यति भन्दा पनि मोबाइल चलायो भने म भन्ने भने भन्ने भने गर्छु ल्याखा।
जुन दिनसम्म सुध्रिँदैन तबसम्म भने भने
म त घोचिया घोचे घोचिया घोचे, म त बारुला हुँ, म त अरियाल हुँ। मलाई ल्याङ गर्न थाल्यो भने त्यही नेताको विषयमा मात्र बोलिरहेको छु म त, होइन।
एकदम होइन। पक्कै पनि उहाँहरूलाई कुनै समस्या छ, तान्त्रिक समस्या आदि चाहिँ छ भने प्रकाश भुजेललाई
म ढेरो ढोकिदिन्छु, मलाई बोलायो सांसद भवन अगाडि गएर म डङ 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 देउता बोलाएर होइन हनमन गराएर चाहिँ त्यहाँनिरको चाहिँ छेदभेद हो कि पहिलाको जागिरहरू पहिला नेताहरू भागेका छन् नि त्यहाँबाट, सातो सातो त्यतातिर अड्किरहेको हुनसक्छ।
सम्पर्क गर्नु पर्यो एकदम। हो, त्यो चाहिँ एकचोटि तपाईँले पनि त्यहाँ गएर मजाले झार्नुपर्ने
पहिला पहिलाको बुढा नेताहरूको हौसो उडिरहेको हुन्छ त्यहाँनिर होइन, कतिजनाको हौसो उडेको छ, सातो गएको छ, त्यहाँ हनमन नगरिकन गएर बसे क्या।
भयो। त्यही त, त्यही भएर पनि होला भड्किएको यतिखेर।
मलाई लडेर आयो भए मैले एकचोटि यसरी बिरमसान फालिदिन्थेँ कि ओम काली बिर मारौँ, सेती बिर मारौँ होइन, हिलो बिर मारौँ, हरियो बिर मारौँ भनेर चाहिँ पूर्व बिर मारौँ, पछिको बिर मारौँ, उत्तरको बिर मारौँ, दक्षिणको बिर मारौँ, उत्तरमा कुम्भकर्ण, दक्षिणमा दक्षिण काली राखौँ, ईश्वर गौरव पार्वती महादेव गुरु साँची राखौँ, वीर हनुमान गुरु साँची राखौँ भनेर लौ यहाँनिर चाहिँ त्यो सांसद भवनभित्र भएको सिंहदरबारभित्र भएको जागिर आत्मा, भूत आत्मा, प्रेत आत्मा, छेद आत्मा, भेद आत्मा, डङ्किनी आत्मा, पिसाब आत्मा, मसान आत्मा, दूषण आत्मा, छोडा आत्मा, छोडी आत्मा, लडी मरेको, सडी मरेको, अगति परेको, भिरमा हामफालीमा सातो गएको पनि सातो पनि गएको छ नेताहरूको, बुढा नेताहरूको।
हजुर अनि गर्छ
कोही अब कोही चाहिँ नजर छेद नजर भेदहरू पनि छ त्यहाँ, नजर हानिराख्ने, यसले पल्ला गर्ला कि यसले खाला कि भन्ने होइन, डा डङ्किनीहरू हुन्छन् त्यहाँ, असान मसान दुसान त्यहाँ जे पनि हुनसक्छ क्या।
एकदम। हजुर हो,
त्यो चाहिँ चार कुनाबाट टक्क उठाएर अष्टाचारी भ्रष्टाचारी सबैलाई हान्नु पर्थ्यो क्या। त्यो अष्टाचारी भ्रष्टाचारी कुलन्दार सुलन्दार भुलन्दार त्यहाँ सबै छन्।
एकदम हो, अर्को ग्रहमा पठाउनु पर्यो त्यहाँको सबै।
अर्को ग्राउन्ड यहाँबाट चाहिँ तिमी टुडी खेल्छौ, तिमी सिंहदरबार होइन, अब तिमी चाहिँ रङ्गशाला जाऊ भनेर पठाइदिनु पर्थ्यो।
एकदम।
त्यहाँ केही पनि नपठाए लतलती बस्न थाल्यो। अहिले त बिरामी हुन थालेको छ। कतिजना नेताहरूलाई त बेलुका बेलुका गएपछि घरमा गएपछि गरेर तर्सिने क्या, मेरो नेता पद गयो कि मेरो मन्त्री पद गयो कि सांसद जाने हो कि धर्मरमा छ,
ए झझङ झझङ हुन्छ पुरै। एकदम हो, दुईजनाको त गइ नै सक्यो।
हो मैले यस्तो भ्रष्टाचार गरेको थिएँ, यो थाहा पाउने हो कि जनताले भनेर अहिले घर सल्लाह हुन्छ, बुढाबुढीको हुँदैन।
त्यही त,
फेरि बुढीले नि भनिदिन्छ टोइलेटमा गएर सोच्ने, अनि बुढाहरू होइन त्यो सांसदको लुगा लगाएरै सुत्छन्, किनकि बिहान लाउनलाई ढिला हुन्छ होइन, लगाएरै सुत्छ, कति बेला बोलाउँछन् भन्ने थाहा छैन।
बास हो हो,
यसो हेर्छन् हेर्छन् होइन, आकाशतिर टोलाउँछन्। बिचरा घरको परिवारलाई पनि समय छैन, उतातिर सांसद भवनतिर
एकदम हो हो। अनि तपाईँले भनेको थियो सांसदलाई पनि गाह्रो छ, पहिला पूर्व चाहिँ तपाईँको पदाधिकारीहरू पहिलाका नेताहरूलाई पनि यतिखेर अख्तियार लाग्छ कि भन्ने ठुलो चिन्ता छ। साँच्चीकै सबैलाई रोगी छ। अब कसैलाई समस्या पर्यो भने प्रकाश भुजेललाई सम्पर्क गरेर उहाँहरूले
होइन। मैले गरदशा काटिदिएँ, मैले दुई तिनजना चार पाँचजना मन्त्रीहरूको त काटिदिएँ होइन।
ए अँ
अझै पनि कुनै नेता मन्त्रीको काट्नु छ भने आउनुहोस्, म गरिदिउँला, तपाईँहरूलाई फ्रीमा गरिदिन्छु, एक रुपियाँ चाहिँदैन। किनकि तपाईँहरू सिप्लिन ट्याब्लेट खाएर नसुत्नुहोस्, मलाई थाहा छ कति नेताको कति ढ्याङ्ग्रो ठोकेको छ, मैले यहाँबाट पारो हालेर नापिसकेको छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you.